मन्टेश्वरीको बच्चाहरूको साहित्यिक चौतारी भनेपछि मलाई अलिक खुल्दुली जाग्यो।
तर बुद्धि कस्तो, म भानुभक्त धनी भई गर्न आज यस्तो।
बच्चाहरूले पुरा जिम्मेवारी फिल गरिरहेको, यो चाहिँ मलाई गजब रमाइलो लाग्यो।
खाने बेला दैलो ढुकेको हुन्छ, चोर आउँदा भित्र लुकेको हुन्छ। यस कुकुरलाई त लखट्नै पर्छ, नचाहिने बेलामा भुकेको हुन्छ।
अर्कोले भन्यो यसलाई मार्नु हुँदैन नि। अर्कोले भन्यो के गर्ने त? अर्कोले भन्यो यसलाई दुःख दिई दिई सताउनु पर्छ भन्यो।
अनि किसानहरूले एउटा लामो टोरी ल्याएर स्यालको खुट्टामा बाँधेर ढुङ्गै ढुङ्गा भएको अप्ठ्यारो बाटोमा लतार्दै लगेछन्, तर स्याल त
सुनको छ सिँढी सुरमार्ग सरी, अलि लाल गुलाब छरी हसिली।
ल आज गाउँ खाने कथा भन्ने पालो छ। म तिमीहरूलाई प्रश्न सोध्छु, तिमीहरू त्यसको उत्तर भन्नु है त। त्यो के हो जसलाई जिउँदो पाएमा गाड्छन्, मरेपछि निकाल्छन्? छाडा छोड्नु हुँदैन यो मन, अनुशासनले बाँध्नुपर्छ। छाडा छोड्नु हुँदैन यो मन, अनुशासनले बाँध्नुपर्छ, अनुशासनले बाँध्नु।
यस कवितालाई वाचन गर्न आउँदै हुनुहुन्छ अङ्कित र जेन।
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको विषको हाँगो नझुकेको कहाँ छ र?
नमस्कार भानु बाजे, आज कता हो यो गर्मीमा? नमस्कार नमस्कार घाँसी बाबु, यसो कतै पानी पाइन्छ कि भनेर हिँडेको। पानी त ऊ त्यो बाटोनिरै छ नि।
भानुभक्त ससुराली जाँदा बाटोमा तिर्खा लागेको हुँदो रहेछ। Wow, nice.
आहा, यो कुवा खनाउनेको जे होस्। यो कुवा त मैले नै बनाएको हो त बाजे। यति टाढा बाटैनिर चाहिँ किन बनाएको भन त? बटुवाहरू आइराख्छन्, आँट सुकेको हुन्छ, पानी पिएर जालान् भनेर बनाएको नि। ए, ठुलो धर्मको कुरा, महान विचार तिम्रो त। अनि पैसा चाहिँ कसले दियो? पैसा त यही घाँस काट्दै बेच्दै जम्मा गरेको नि। जति भए नि पुग्दैन, जीवनमा एउटा उपकार काम गरौँ कि भनेर बनाएको नि। ए त्यसो पो, धन्यवाद, तिम्रो त जय जय।
भर जन्म घाँसतिर मन दिधन कमायो, नाम केही रहोस् पछि भनेर खुवा खनायो। भर जन्म घाँसतिर मन दिधन कमायो, नाम केही रहोस् पछि भनेर खुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई गर्न आज यस्तो। मेरा इनार त सत्तल पार्टीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। मेरा इनार त सत्तल पार्टीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ आरती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति।
खाने बेला दैलो ढुकेको हुन्छ, चोर आउँदा भित्र लुकेको हुन्छ। खाने बेला दैलो ढुकेको हुन्छ, चोर आउँदा भित्र लुकेको हुन्छ। यस कुकुरलाई त लखट्नै पर्छ, नचाहिने बेलामा भुकेको हुन्छ। यस कुकुरलाई त लखट्नै पर्छ, नचाहिने बेलामा भुकेको हुन्छ। किसान कता हरायो कुन्नी, बाली सधैँ सुकेको हुन्छ।
एउटा किसानले 10वटा कुखुरा पालेको थियो। त्यही कुखुरा पालेका नजिकै एउटा ठुलो जङ्गल थियो। त्यही जङ्गलमा एउटा स्याल बस्थ्यो। त्यो स्यालले एक दिन कुखुरा खाने विचार गरे। त्यो स्याल चलाक थियो। त्यसले कुखुरा खान एउटा बुद्धि निकाल्यो। त्यसले कुखुरा चरिरहेको ठाउँ नजिक आएर भन्यो, हेर हेर माथि आकाशमा सर्प उड्यो, सर्प भन्यो। सबैले माथि हेरे। त्यसै बेला एउटा कुखुरा ट्याप्प टिपेर जङ्गलतिर भाग्यो। एकछिनपछि माथि आकाशमा सर्प पनि छैन, अहिले भर्खर आएको स्याल पनि छैन। एउटा मान्छेले कुखुरा गर्ने जम्मा 9वटा मात्रै थियो। त्यस्तै गरी स्याल अर्को दिन कुखुरा चरिरहेको ठाउँ नजिकै आएर भन्यो, हेर हेर माथि आकाशमा भैँसी उड्यो भैँसी भने। सबैजनाले माथि हेरे। त्यही मौकामा स्यालले एउटा कुखुरा ट्याप्प टिपेर जङ्गलतिर लाग्यो। एकछिनपछि माथि आकाशमा भैँसी पनि छैन, भर्खर आएको स्याल पनि छैन। एउटा मान्छेले कुखुरा गन्दा जम्मा 9-8वटा मात्र थियो। त्यो किसानहरू सल्लाह गरे, अब त्यो स्याल भोलि त्यसै गरी आउँछ, त्यति बेला हामीहरू सबजना माथि हेर्ने, तर एकजना कुखुराले तल हेरिराख्ने, ट्याप्प एउटा कुखुरा समात्छ, पछाडिबाट त त्यसको खुट्टा समात्ने भनेर सल्लाह गरे। त्यो स्याल भोलि त्यसै गरी आयो। त्यसले भन्यो, हेर हेर माथि आकाशमा भन्यो। सबैले माथि हेरे, तर एकजना कुखुराले हेरिरहेको थियो, ट्याप्प एउटा कुखुरा समात्यो, पछाडिबाट त्यसको खुट्टा समाते। त्यो किसानहरू फेरि सल्लाह गरे, यो स्याललाई त कारबाही गर्नुपर्छ भने। एउटाले भन्यो यसलाई मार्नुपर्छ भन्यो, अर्कोले भन्यो यसलाई मार्नु हुँदैन नि, अर्कोले भन्यो के गर्ने त, अर्कोले भन्यो यसलाई दुःख दिई दिई सताउनुपर्छ भन्यो।
अनि किसानहरूले एउटा लामो डोरी ल्याएर स्यालको खुट्टामा बाँधेर ढुङ्गै ढुङ्गा भएको अप्ठ्यारो बाटोमा लतार्दै लगेछन्। तर स्याल त बाटो रहेछ रे। स्यालहरूले आहा क्या मजा आयो भनेर अझ तान अझ तान भन्यो। अनि किसानहरूले ताने, फेरि आहा भन्यो, अनि अझ तान अझ तान भन्यो, फेरि किसानले ताने, फेरि आहा भन्यो। अब यहाँ दुःख पाउँदैन भने एकछिन रोके।
अब त यो स्यालले ढुङ्गै ढुङ्गा भएको ठाउँमा मजा आयो भन्यो। अब माथि घाँसै घाँस भएको चौरमा लगेर घिसार्नु पर्छ, बल्ल खान्छ भनेछन्। किसानहरू गएर घिसार्न थाले। घिसार्दा थिए त आइया भनेर, फेरि घिसार्दा थिए त आत्ता भनेर, फेरि घिसार्दा थिए त मरे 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 भनेर घिसार्दा घिसार्दै एक घन्टा भएर एक घन्टा भएपछि त्यो स्याल मरेको जस्तै बहाना बनायो रे।
त्यो चौनिरे एउटा बाटोमा रुख थियो, त्यो रुखमा झुन्डाइदिने सल्लाह गरे। अनि एउटा लामो डोरी ल्याएर त्यसको खुट्टामा बाँधेर रुखमा झुन्डाइदिए। अनि आउने जाने मान्छेले नि एक लात हान्दै जानुहोस् होला भनेर लेखिदिएर टाँस्दिए। अनि आउने जाने मान्छेले नि त्यो स्याललाई हान्दै गए। त्यो स्याल हल्लिरहेको थियो। एकछिनपछि एउटा सोझो स्याल आयो। त्यो सोझो स्यालले भन्यो, के गरेको दाइ भन्यो। अनि म त पिङ खेलिरहेको भन्यो। अनि म पनि खेल्छु नि भन्यो। नाइ नाइ हुँदैन हुँदैन भन्यो। अनि फेरि भन्यो, ल नि त ल तिमीले करले खेल्न दिएको एकछिन खेल नि त भन्यो। अनि मलाई फुकालिदेऊ म तिमीलाई बाँधिदिन्छु भन्यो। अनि त्यो सोझो स्यालले बाठो स्याललाई फुकालिदियो। बाठो स्यालले सोझो स्याललाई बाँधिदियो। अनि आउने जाने मान्छेले नि त्यो सोझो स्याललाई हान्दै गए। त्यो स्याल रोइरहेको थियो, हान्दै गए, त्यो स्याल रोइरहेको थियो। एकछिनपछि एउटा नेता आयो। नेताले भन्यो, के भइरहेको छ यहाँ भन्यो। हेर्नु न नेताज्यू, मलाई त कुखुरा चोर्ने स्यालले झुन्डाइदियो, मेरो केही गल्ती छैन भन्यो। अनि मलाई फुकालिदिनुहोस् भन्यो। अनि त्यो नेताले त्यो सोझो स्याललाई फुकालिदियो। अनि भोलिपल्ट त्यो स्यालहरूलाई ल्याएर चौरमा जम्मा पारे। अनि त्यो नेताले यसलाई रुखमा झुन्डाउने को हो भन् भन्यो। कसैले जवाब दिएन। अनि नेता सोझो
अनि सबैले ताली पिटेर आफ्नो घर गए। सुनको भव सुनको जलले सुन तारा बजाउँछ कलकलले। सुनको छ सिँढी सुरमार्ग सरी अलिलाल गुलाब छरी हसिली झलमल समुज्ज्वल कान्तितिर दिन हेर्छ सुवर्णपुरी शिखर। अब दिव्य हिरण्मयको प्रहर दिन पुग्दछ स्वर्ग उडी सहजै। सुन पङ्खली सुनको चिडिया मन देख्दछ क्या सुनको सहर। सपना दिउँसै सब चक्षु अघि सुनबाट सुगन्ध समान खुल्यो। अब शीतल शान्त समीकरणले मन लाग्दछ सुन्दर मन्दिरमा।
म सन्चै छु, तिमीहरू पनि सन्चै छौ? हामी नि सन्चै छौँ।
हामी पनि छौँ।
ल, आज घाउ खाने कथा भन्ने पालो छ। म तिमीहरूलाई प्रश्न सोध्छु, तिमीहरू त्यसको उत्तर भन्नु है त।
हस् गुरु। सर, उत्तर जानेन भने के हुन्छ?
उत्तर जानेन भने मलाई एउटा घाउ दिनुपर्छ, म उत्तर भनिदिइहाल्छु नि।
सर, भात खाने कथा नि हुन्छ?
हुँदैन नि बाबु, हुँदैन। भात खाने, दाल खाने, चटनी खाने त्यस्ता कुनै पनि कथाहरू हुँदैनन्। उत्तर नजानेपछि प्रश्न गर्नेले गाउँ दिने चलन भएर पो त्यस्तो भनेको नि।
ठिक भन्नुभयो गुरु, यसै जहिले नि उटपटाङ उटपटाङ कुरा मात्रै गर्छ।
त्यस्तो भन्नु हुँदैन। ल, कथा सुरु गरे है त। त्यो के हो जसलाई जिउँदो पाएमा गाड्छन्, मरेपछि निकाल्छन्?
सर, भ्यागुतो।
होइन।
कुखुरा चढ्ने स्याल हो सर।
होइन होइन।
सर, मलाई आयो बिरुवा।
स्याबास। ल, कथा नम्बर 2, ध्यान दिएर सुन है।
हस्।
त्यो के हो जसलाई अन्धले पनि देख्छ?
गुरु, मलाई थाहा छ, लौरी।
होइन।
सर, पैसा।
होइन।
सर, यसको उत्तर हामीबाट आउला जस्तो छैन। यसको उत्तर चाहिँ के होला त?
अब यो उहाँहरूबाट आएन। अब यो प्रश्न जान्छ हजुरहरूलाई। स्याबास। ल, अब कथा नम्बर 3, ध्यान दिएर सुन्नु है।
हस्।
त्यो के हो जसमा प्वाल परेपछि पानी चुहिएर जानुपर्ने हो, उल्टो भित्रै भरिन्छ?
पाइप हो सर।
होइन।
किनारो सर।
होइन होइन।
सर, मलाई थाहा छ, ढुङ्गा।
स्याबास। कथा नम्बर 4, ध्यान दिएर सुन है। कुकर त पाक्यो, भात त काँचै, के हो?
कुकर त पाक्यो, भात त काँचै, त्यो उल्टो भएन।
छैन, सोच न सोच।
सर, मासु पकाएको हो, हड्डी त काँचै हुन्छ नि।
होइन।
सर, मलाई थाहा छ, अम्बा।
स्याबास। कथा नम्बर 5, ध्यान दिएर सुन है। भैँसी बसिरहेको छ, दाम्लो एउटा चर्न जान्छ, के हो?
रेलगाडी हो सर।
होइन।
सिंहदरबार हो सर।
होइन होइन।
सर, यसको उत्तर हामीबाट आउनेवाला छैन। यसको सही जवाफ चाहिँ के हो त सर?
अब फेरि उहाँहरूबाट आएन। फेरि यो प्रश्न हजुरहरूलाई जान्छ। भैँसी बसिरहेको छ, दाम्लो एउटा चर्न जान्छ, के हो? उहाँहरूबाट नि आएन। यसको अब मलाई एउटा गाउँ दिनु पर्यो।
सर, मच्छे गाउँ हजुरको भयो।
ल, मच्छर गाउँ मैले पाएँ है त। यसको सही उत्तर हो फर्सी र त्यसको लहरा। ल, अब अन्तिम कथा सुन है ध्यान दिएर।
हस्।
जिउभरि दाँत छ, टाउकोमा नाच्छ, के हो?
सर, बाँदर।
होइन।
सर, मयूर हो।
होइन होइन।
सर, मलाई थाहा छ, कायो।
स्याबास। ल, अनुशासनले बाँध्नुपर्छ। धन्यवाद।
उपकार